अब साथीहरूसँग अनवरत अविच्छिन्न निरन्तर हिँडेर यस्तो वातावरणहरू क्रिएट गर्यो भने मजा चाहिँ त्यति बेला आउँछ। मजा चाहिँ त्यो हो जस्तो लाग्छ है मलाई चाहिँ। के हो दादा?
बिल्कुल बिल्कुल।
हो, स्वागत छ तपाईँहरूलाई गाँजाको दह रुद्रतालमा। यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हामी चाहिँ यो बसै गर्दा फेरि तल्लो साइडमा आयौँ। यहाँ पनि एकदम राम्रो भ्यू पोइन्ट रहेछ होइन, यहाँ पनि मजा आयो। अनि यहाँ चाहिँ मुढाहरू यो टिपिकल तरिकाले मुढाहरू राखेर एकदमै पुरानो टाइपको अनि आगो जलाउने बस्ने ठाउँमा छौँ। र यहाँनिर अब हाम्रो आदरणीय सरको अब यहाँको चाहिँ यात्रा कस्तो रह्यो र यहाँ केही सुधारका पक्षहरू पो छन् कि त्यो विषयमा थोरै तपाईँलाई मनमा लागेको दुई चार शब्द भनिदिनुहोस् न।
धन्यवाद कपिल भाइ। खासमा यो यसको प्रादुर्भाव अथवा सुरुवात चाहिँ हाम्रो गोविन्द सरले एक दिन आउटिङ जाऊँ भन्ने कुराबाट भएको थियो। त्यसमा चाहिँ यसलाई चुस्त रूपमा सम्पूर्ण म्यानेजमेन्टको जिम्मेवारी हाम्रो हर्ष सरले लिनुभयो। अनि त्यो उहाँको जिम्मेवारी उहाँले एकदमै नितान्त सक्रियताका पूर्वक एकदम सहज तरिकाले सम्पादन गर्नुभयो। सबै साथीहरू एकदम खुसी छौँ। म चाहिँ के भन्छु भने यदि तपाईँलाई तपाईँको ठाउँको आफ्नो स्थान, जन्मस्थानको अथवा इभन जिल्लाको, देशकै पनि माया लाग्छ भने अघि पनि भने एक्सप्लोर your locality first भन्छ होइन। आफ्नो गाउँठाउँ, त्यहाँको घुम्न पर्ने ठाउँहरू पहिला त्यो घुम्नुहोस् अनि अन्यत्र जानुहोस्। र त्यही अभियान अन्तर्गत हामी हिजो आएर त्यहाँ हलहले बस्यौँ। हलहलेबाट चाहिँ आज हामी गाजाको धुरीमा छौँ। गाजाको धुरीबाट तल गाजाको दह हुँदै हामी हिँडेरै बागलुङसम्म पुग्ने सानो एक दिनको हाइक अथवा एक दिनको ट्रेकको रूपमा यसलाई लिएर बागलुङसम्म पुग्ने कोसिस गरिरहेको छौँ। लेट्स खाना खाएको छैन, तल झरेर हाम्रो यात्रा चाहिँ कन्टिन्यू हुन्छ। बाँकी कुरा हामी बेलुकी छुट्टिने बेलासम्म चाहिँ हामी राख्ने नै छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद सर, तपाईँको मिठो यो अनुभव सेयर गरिदिनु भएकोमा। विमल सर, के चलिरहेछ मनमा? कुछ खुल्दुल खुल्दुल भइरहेछ गिटार। ल साथीहरू चाहिँ अब टक्क फेरि आफ्नो लट्ठीलाई साथ लिँदै अनि साथीहरूको यो सुनौलो अवसर अथवा सुनौलो घटनाहरू बनाउँदै अगाडि हिँडिरहनु भएको छ। एकदमै उत्साहित देखिनुहुन्छ, उत्सुक देखिनुहुन्छ। फेरि उत्सुक किन पनि देखिनुहुन्छ भनेपछि हामी चाहिँ देउरालीमा चढाउने हो। देउरालीमा ध्वजा हजुरीमै के गीत छ अरे? ल मैले पनि चढाएको है, जय होस्। केही गल्ती गरेछौँ भने माफ दिनु है, माफ दिनु। किनभने उत्सुक छन् भने वे पनि नयाँ पऱ्यो नि त। अघि एउटा वे आएको थियौँ भने अहिले अर्को वे आएछौँ, त्यो उत्सुक छ, त्यो त्यही बाटो रिटर्न हुनु परेको भए त हामीले अलि बोरिङ फिल हुन्थ्यो क्या होइन? त्यो भएको कारणले उत्सुक देखिनुहुन्छ है त। Stay tuned. ओहो, अब यस्तो ठाउँमा आएर यो बादल नलागेको भए कस्तो देखिन्थ्यो होला है? माथुक्ने। अलि तल झरिसकेपछि पनि यहाँनिर यो पराको टिप टिप चुहिरहेको पानीको काखमा चाहिँ यो लसुने साग देखेँ र मैले चाहिँ यो लसुने साग टिपेँ होइन। यो साग चाहिँ अब हाम्रो ताराखोलातिर हामीले खाइरहन्छौँ नि त, टिप्नै जाने चलन हुन्छ होइन। अब बागलुङतिर आयो भने यो लसुने साग चाहिँ कोसेलीको रूपमा आउँछ। यो लसुन नै हो, तर यो चाहिँ जङ्गलको, यो चाहिँ 3000 मिटरको उचाइमा मात्रै पाइन्छ र यही सिजन मात्रै पाइन्छ लसुने साग। जय हो। देउरालीमा ध्वजा हजुर मन त्यतै नजा भनेको मान्दैन हो कि के हो सालै जो।
ताल त हो।
ओह्रालो झर्न पनि मजा आइरहेछ। अझ एउटा डेस्टिनेसन पुग्दैछौँ हामी, गाँजाको दह। त्यहाँ चाहिँ भव्य मेला लाग्छ नि, त्यो के पूर्णिमामा लाग्छ अरे सर?
वैशाख पूर्णिमा हो।
त्यो
सुधार चाहिँ भएको पाइएको छ मौसमसँग है, पहिलाको भन्दा चाहिँ अझ जुन रूपमा चाहिँ त्यो आउन पर्ने नि त्यो आएन क्या हामी अझै।
सकिन्नन् के रे, सकिन्नन् के रे ल
परेलीमा बसेपछि अझै सुधार भइरहेको कि दादाको। परेलीमा दादाले एक दिन
जय हो।
त्यो घाँटी बाटोबाट आउँछ नि राम्रो आएको छ
कस्तो मिठो देखियो रहेछ नि त त्यहाँनिर होइन गाउँ, अनि त्यो गाँजाको दह, त्यो चाहिँ मस्त देखिएको छ।
दह,
तर हामी चाहिँ अहिले के भन्ने, सौभाग्य मिलेन हामीलाई, अनि यस्तै यस्तै भइरहेछ। के गर्नु होइन, यात्रा हो, खुसी छौँ।
तैपनि हामी खुसी छौँ, रमाइलो भइरहेछ।
सबै कुराहरू अनुभव गर्नु चाहिँ यात्रा हो के,
हाम्रो चाहिँ नेक्स्ट डेस्टिनेसनमा चाहिँ नेक्स्ट टाइममा चाहिँ यहाँनिर चाहिँ आउनु पनि सकिने भयो
सकिने हो, गाह्रो विषय होइन।
होइन?
र अब साथीहरूसँग अनवरत अविच्छिन्न निरन्तर हिँडेर यस्तो वातावरणहरू क्रिएट गर्यो भने मजा चाहिँ त्यति बेला आउँछ। मजा चाहिँ त्यो हो जस्तो लाग्छ है मलाई चाहिँ। के हो दादा?
बिल्कुल बिल्कुल
साथीभाइसँग अनवरत निरन्तर अनि के के रे
अविच्छिन्न
अविच्छिन्न गरेपछि यात्रा मजा आउँछ भन्ने कुरो आयो है त। अब हुँदा हुँदै चाहिँ यहाँनिर कुहिरो तल तल झरेको कारणले एकदमै पानी पर्ने सम्भावना चाहिँ बहुत देखिन्छ।
कुहिरो गरेको जस्तो देखिरहेको छ
जस ओह्रालोमा तक्रक तक्रक हिँडिरहेको अवस्था हो, स्लिपी टाइपको छ यस्तो पर्छौला माथि हिँडिरहेका छौँ। यो चाहिँ कार्पेट हो, के कार्पेट हो यो दादा?
त्यो नेचुरल कार्पेट रेड कार्पेट बिछाएको छ हामीलाई प्रकृतिले।
नेचुरल कार्पेट हो, रोडोडेन्ड्रोन्स कार्पेट। बिस्तार बिस्तार झरिरहेका छौँ कि हामी यो सिँढीमा। र त्यहाँनिर तपाईँहरू हेर्नुहुन्छ नि सुन्दर ऊ टक्क लाएर के रे त्यो गाजाको दह, जैमनी नगरपालिका 3 दमेक स्थित यो 2800 मिटरको उचाइमा रहेको गाजाको दह है, गाजाको दह। त्यहाँ गएर हामी के के गर्छौँ हेरौँला। अब हामी यहाँबाट झऱ्यौँ यो माथि लेकबाट, अनि हामी चाहिँ यहाँ मोटर बाटोमा झरिएको छ। यो मोटर बाटो चाहिँ दादा, यो चाहिँ हाम्रो अनुमानमा के लाग्छ अरे?
यो मलाई लाग्छ यो चाहिँ गाजाको दहबाट चापाखर्क चाहिँ जाने बाटो चाहिँ हो जस्तो लाग्छ होइन। हामी चाहिँ तल दहमा झरिसकेपछि पुनः चाहिँ यही बाटो चाहिँ फिर्ती भएर चापाखर्क हुँदै बौरा हुँदै सिगाना झरेर चाहिँ बागलुङ चाहिँ तर्फ प्रस्थान गर्ने चाहिँ हाम्रो योजनामा छौँ।
झर्ने प्लानमा छौँ। ल ल ल ल।
ल
ओ अहिले त झन् त्यहाँतिर यार क्या मजाको बादल आएछ यार झन्। हुन त अघि नै त्यस्तै थियो होला होइन, एङ्गल फरक त हो नि।
हेर्नु, धेरै झऱ्यो नि कुरो हेर्नु त्यहाँ
धेरै झऱ्यो नि, कति मिठो भयो देखेको क्या फेरि यता क्लियर, अनि यता चाहिँ बादल लागेको, अनि अग्लो चुचुरो कस्तो राम्रो देखिएको। त्यही हो गाँजाको धुरी है। त्यहाँनिर पुग्नुभयो भने एकदम राम्रो छ। हामी चाहिँ तल झरिसक्यौँ। हामी चाहिँ गाँजाको दह नजिकै झरिसकेका छौँ, घरहरू पनि देख्न थालिसक्यो। त्यसैले हामी एकदम नजिक झरिरहेको छौँ। टुई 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 झोला बोकेर दादा चाहिँ अगाडि अगाडि लम्किरहनु भएको छ र धेरै साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ होइन। अहिले चाहिँ मजाको मौसम खुल्ला जस्तो गऱ्यो है। यो पारीको यो कुस्मिसेरा हो दादा,
होइन,
त्यो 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 कुन के के हो, के के पर्छ दादा?
नआउनु सक्छ, के थाहा भएर आउनुहोस्। त्यो त अब उयो आयो क्या पारो त त्यो अघिकै दुईला भाटी सिरबारे नै भयो, सिरबारे हो होइन। हो यो चाहिँ छ नि यो धुरी, यो धुरीभन्दा चाहिँ पारी चाहिँ तपाईँको चाहिँ भण्डारवन, मैदास, अनि के अरे त्यो दुधलाटी एरियै भयो क्या गुरु, यहाँसम्म दुधलाटी एरियै भयो।
भण्डारवन।
यहाँ यो धुरीदेखि उता चाहिँ दुधलाटी भयो।
यो पुरै दुधीलाबादी नै भयो,
त्यो त्यहाँ देखिन्छ नि उहाँको चाहिँ त्यो के अरे त्यो डाँडा झाँक्री स्थान, त्यो झाँक्री स्थानदेखि लिएर यहाँसम्म चाहिँ दुधलाटी पुरै।
परको डाँडा
दुधलाटी चाहिँ तपाईँको चाहिँ गलकुट नगरपालिकामा सबैभन्दा ठुलो वडा।
दुधीलाबादी।
गलकोट नगरपालिका हो, सबभन्दा ठुलो वडा।
गलकोट नगरपालिका। गलकोट नगरपालिकामा चाहिँ के अरे हरिश्वरलाई चाहिँ टुक्रायो होइन, दुईवटा वडामा चाहिँ बनायो।
बनायो।
त्यसै गरी चाहिँ यता हतियालाई पनि चाहिँ टुक्रायो चाहिँ होइन। तर चाहिँ के अरे एकलाई चाहिँ टुक्राएन कि, एकमा चाहिँ +2 चाहिँ
दादा पख्नु है। ल घर पनि चिटिक्क बनाएर राखेका छन्, मान्छे भन्ने छैनन् होला। यहाँतिर पनि त्यस्तै त्यस्तै छ पुरै। यो पनि एकदमै उदाउँदो पर्यटकीय गन्तव्यको हबको रूपमा चाहिँ यो ठाउँलाई लिन सकिन्छ। यस्तो खालको छ नि त एउटा अब माथि हाई अल्टिच्युडमा अनि गाँजाको दहसँग एकदमै सुन्दर देखिन्छ यहाँनिर। कडाइ हो, कति धेरै कुकुर हो यार। ल भन्नु है। हो, स्वागत छ तपाईँहरूलाई गाँजाको दह रुद्रतालमा। यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। लायन्स क्लब अफ बागलुङ गाँजा हिलले चाहिँ यत्रो बोर्ड राखेको छ। अब हामी चाहिँ यहाँ पुगिसक्यौँ। जैमिनी नगरपालिका पनि प्रवेश गऱ्यौँ। जैमिनी नगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर जैमिनी नगरपालिका पनि प्रवेश गऱ्यौँ। ल आउनुहोस्। कुकुरले भने डेन्जर के हान्छ यार। ल गेट पनि प्रवेश गऱ्यौँ। ल है गेट पनि प्रवेश गऱ्यौँ। ल ल कडै भइरहेछ, कडै भइरहेछ। अब यहाँबाट गयो भने चाहिँ दुधिलाबाती झरिन्छ। हामी यो चोकमा छौँ। ल ल कति बेला पुग्नुभयो सरहरू? गाँजा भन्ने यो। नमस्कार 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 नमस्कार, आराम हुनुहुन्छ? ल फेरि आइयो हामी त होइन। ल
ए पार्क त्यहाँ छ है, ऊ त्यो सामान सामान हालेको होइन त।
गुरुहरू टक्क छ के अरे होइन?
ए भाइ ठ्याक्कै 12 बजेर 7 मिनट।
हजुर ल सर ल
म यता पसल नै छु है भाइ। ऊ यता छ सर, उता भित्र देऊ त नानी चार्जर।
हामीले चाहिँ अब भोजन ग्रहण गर्ने बेला भएको छ। भोजन ग्रहण गर्नलाई गुरु किन सुनसान छ गुरु?
हजुर गुरुदेव, सुनसान अब यसो हल्का थकित थकित।
हल्का हो, हल्का ओ सर भन्नारमा आइज नि, भन्नारमा ढिलो हो।
थकै लाग्यो दादा, थकै।
होइन ठिकै छ, लिनु न। सिटीमुलको चटनी सर, सिटीमुलको चटनी अनि सबै
खाना कहिले आउँछ भन्ने पर्खाइमा मात्रै हो जस्तो लागेको छ है। सब शान्त मुद्रामा, शान्त मुद्रामा।
खाइसक्नु भने त
अनि भयो कि
अनि त्यसले हो कि मिल्दा नि पुगेन।
सर त सुत्दै
कति माया हो भेज हुनेहरूको लागि। भेजिटेबल ट्रेन हुनुपर्छ अब
यो पटक पहिलो पाइयो है, अहिले प्राय पछि पाइन्थ्यो।
यो हिसाबले त।
यो गुरुलाई एकदम धन्यवाद दिनुपर्छ। यो भेजलाई भनेर पहिला दिनुभएको।
अनि यहाँ चाहिँ टिमुरको चटनी है, अनि यहाँ चाहिँ आइटम च्याउ आलु न्युरो, अनि साथमा चाहिँ फापरको ढिँडो।
अब त्यो घिउ भन्ने झार के यो यसमा राख्ने कि त्यसमा?
होइन सर, ढिँडोमा ठ्याक्कै अलि अझ भएन।
ढेँडोमा बिचरा अलिक खाल्टो बनाउनु ल्याएर
फापरकै ढिँडो पकाउनु भयो नि होइन साउजी?
हजुर सर।
ल गजब छ। ओ अझ त्यस्तो हो।
यस्तो हो।
पारेको हुन्छ नि त मनोकामना।
चाहिँ
कसले खाएको भन्ने पनि थाहा देखियो।
अब त त्यही हो।
कसले खाएको भन्ने
अब गाँजाको धुरी चाहिँ जानै पर्ने रहेछ।
जानै पर्छ।
ल जय होस्, जय होस्, जय होस्। मजाले ल।
ल जय होस् जय होस्।
श्रीमन नारायण भगवान्को
खाना चाहिँ आउँदैन ढिँडो।
हजुरले खानु न हेर्नु।
कहिले कहिले खानु ठिकै हो,
कहिले खानु ठिकै हो,
सधैँ खानु पनि ठिकै हो।
खान्छ नि बेलुका भातै खाँदैन, रोटी खाने।
त्यसरी खाए त अनि एकैचोटि घाँटीमा हाल्ने हो। ल फेरि खानु त। त्यो कहाँ त्यस्तो ए यस्तो रे
सर्लाकै त हान्ने हो, त्यो दालमा चोप्नु न। हो
सुर्लुकै
यहाँ पुऱ्याउनु।
यसरी दबाई खाने हो, चबाउने होइन,
चबाउनु पर्छ र।
होइन, ढिँडो त निल्ने भन्छ नि त सर।
सर्लक्कै
चबाएर
ल उता पनि त्यस्तै हुन्छ ल।
कसैले खेलाउँछन् तर सर्लक्कै नै
चटनी हाल्नु चटनी त
खास सर्लक्कै निल्ने हो।
गुरु यो कति पिरो रहेछ खानुभयो?
म खोजिरहेको थिएँ यसको किन यस्तो हुन्छ यस्तो भनेर।
किन यस्तो भइरह?
के अरे निल्ने हो कि ढिँडो त
पिरै रहेछ।
होइन र? सर्लक्क
उहाँ गुरुले नै खास होइन रहेछ।
होइन, मैले एउटा नेचुरोप्याथी डाक्टरको इन्टरभ्यू सुनेको। हाम्रा पुर्खाले कोदाको ढिँडो खाने परम्परा एकदमै राम्रो बनाएका हुन्। किन भन्दाखेरि कोदोसँग चिल्लो खान हुन्न अरे। के खाना हुन्न? कोदोसँग चिल्लो चाहिँ घिउ खान हुन्न अरे।
यो फापर हो, यो फापर हो,
घिउ नहालिकन बनाउनु राम्रो, तर त्यो खाने तरिका चाहिँ राम्रो सिकाएनन्। चबाएर खानुपर्छ। किन भन्दा ढेँडो पेटमा गएर त्यसो चाङ लाएर बस्छ नि त। त्यो हाम्रो पचाउने पाचन रस हुन्छ नि, पाचन रस त त्यो ढेँडाको वरिपरि घुम्छ, त्यहाँ भित्र छिर्दैन नि त।
यो
भित्र छिर्न नछिरेपछि के हुन्छ, पचाउन गाह्रो हुन्छ।
हजुर
ल ल दिनुहोस्
चोप्ने।
अनि चबाउँदै जाँदा रियालबाटै यहाँ मुखबाटै पाचन प्रक्रिया सुरु हुन्छ
सुरु हुन्छ।
सर, म ल्याएँ
होइन, रियालसँग मिसिँदै जाँदा पो त्यहाँ तल
पानी पनि रियालसँग मिसाएर खानु भन्छ।
हो।
सर, ल ल्याएँ
ल थोरै यो टेबल यता सारौँ क्या है, अलि व्यवस्था
ल छ त्यो व्यवस्था छ कि फिक्स हो र होइन नि?
ल
यस्तो भयो भने
ल आइरहेछ।
राम्रो काम गर्नु।
ल त
यो कस्तो कस्तो थोरै खानु मिल्ने कि धेरै
मिल्यो
थोरै चाहना त्यो
म च्याउ खाइरहेको छु। जय होस् जय होस्।
सर
ल जय होस्। मलाई पनि आयो नि, हामीलाई नै माया गर्नुहुन्छ।
यो राखौँ सर, कति पिरो खानुहुन्छ?
ल चर
बस
आमा छोरो यतै हो कि अब आज?
यस्तो हो कि बल्ल जिनिस
ल है त, जे होस्
बडो मजा आउनेवाला छ।
राम्रो गुरुदेव राम्रो
मजा आउनेवाला छ। यो पनि अझ यो जीवन त मजा आउने छ कि आज। ल है त, जय होस्। अनि यो लोकल कुखुरा भन्नुभएको छ, लोकल कुखुराको सुप अनि चरर घिउ अनि
टिमुरको छोप उसले उसमा भन्छ मनोकामना
ल खाइयो है। गजब छ, जे होस्।
तिमीहरूको छोप होइन, त्यहाँ त भटाउँछ लगभग एक।
ल हामीले यहाँ तन्नो ढिँडोमा चर्र चर च्वाइ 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 पारेर घिउ राखेर अनि त्यसपछि गएर लोकल कुखुराको झोल, त्यसपछि टिमुरको चटनी, अनि त्यसपछि गएर यही लोकल च्याउसँग
चलाउनु पर्छ। सर घिउ राखेर सर बास्ना आएको बेला
तर तालको चटनी
धबाएर खाएपछि हामी चाहिँ अहिले पनि गाँजाको त आइपुग्यो हो।
दाल
ल
सब्जी अहिले त यहाँ जस्तो सब्जीहरूले पनि
यहाँ चाहिँ के पूर्णिमा अरे गुरु मेला लाग्ने?
चन्नी पूर्णिमा कुनमा हो?
त्यही होला, अस्ति अस्ति वैशाखमा लाग्यो जस्तो लाग्थ्यो।
रुद्र भनेपछि
रुद्रको मूर्ति।
मूर्ति हो, मूर्ति
यसले के सङ्केत गर्छ गुरु?
त्यो ब्राको
पृथ्वी अडाएको।
पृथ्वीलाई हराएको ब्राह्मण।
जय होस् जय होस्।
हाम्रो ससको घर पनि यतै होइन।
उतै पछाडि हो, अहिले हामी उतै हुँदै जान्छौँ।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा,
रगतमा मेरो पखेरुमा जन्मे, टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
भइसक्यो सर, जे भयो।
खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न।
सरहरूको मिठै गफ चलिरह होला।
घोटिएर हात पात झरी जाउँ
ल यहाँ चाहिँ फेरि
तर कोही अगाडि हात जोडिन्न,
घिउ त यतै सकिन्छ क्या। गडा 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 गडा।
हुन्छ कस्तो आयो गाँजा नि
मेरो त त्यस्तो छैन, आनन्द छ जे होस्। दियो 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 दियो। ओहो कडा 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 कडा।
त्यही घाटीबाट अलि वल्तिर आएपछि त हामी त्यो उसमा चढ्न हुँदैन भनेर चढ्दै गरेको।
दादाहरू झऱ्यो कि त्यहीँबाट तल त हो।
जोस् हामी अब यो गाँजाको दहमा पनि एकदमै हामीले यहाँ गर्ने गतिविधिहरू गरिहाल्यौँ। के गर्नु छ र, हल्का यहाँबाट देखिने भ्युजहरू र गाँजाको दह, अनि त्यसपछि गएर त्यो के अरे रुद्रको मूर्ति, त्यो रुद्रको अर्थ चाहिँ टक्क लाएर संसार चाहिँ थामेको भन्ने होला होइन, त्यस्तो खालको चाहिँ मूर्ति रहेछ यहाँनिर।
हो बङ्गुरको चाहिँ टाउको चाहिँ हो त्यो बङ्गुरको चाहिँ अवतारमा त्यहाँ उत्रियो कि गुरु यहाँ
बङ्गुरको टाउको यहाँ उत्रे।
बङ्गुरको चाहिँ टाउको राख्ने काम त्यो हो यहाँ।
ए ल यो चाहिँ गाँजाको दहमा भएको वातावरण यस्तो छ यति बेला। ल ल ल हामी चाहिँ यहाँ लामै समय चाहिँ
हुन्छ है।
भाइ ल
ल ल दाइ
बसियो, खाना मिठो खानिदिनु भयो।
शुभयात्रा, शुभ दिन।
ल धेरै धेरै धन्यवाद छ है।
धन्यवाद। ल एनी टाइम welcome छ सरहरूको लागि।
ल ल ओके, धन्यवाद छ। तपाईँको कन्ट्याक्ट नम्बर भनिदिनुहोस् त एकचोटि।
98 692 97029।
ल यहाँनिर चाहिँ तपाईँहरू आउनुभएछ, कहिलेकाहीँ समस्या परेछ भने हामी यो कन्ट्याक्ट नम्बर पनि तल पनि राखौँला।
चार्जर मिनी पछाडि राखेको।
ल बस्नुहोस् है हजुर।
हस्, शुभयात्रा, शुभ दिन।
ल बाबाई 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 बाबाई, गाँजाको दह बाबाई।
कता हो मालदाई भनिन्छ कता हो, कता हो?
ल हामी चाहिँ अब ट्याक्क मोटर बाटोलाई समात्यौँ। मोटर बाटोलाई समाएपछि लगिहाल्छ। अब हामी
त्यसो पनि एकछिन जिन्सीको चाहिँ सामान
हिँडिरहेको छौँ है, टक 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 गर्दै मोटर बाटै बाटो।
यो होइन, अहिले हतार होइन, बल्ल भेट्छ कि।
अलि होइन
दुईजना खै त?
दुईजना हरायो।
के गर्नु पऱ्यो? हिँड्दै झरौँ बरु, हिँड्दै झरौँ।
हतार के छ? चारवटा गाउँपालिका घुम्ने हो भन्ने, अनि हिँडेरै जाऊँ त्यही त ल पुगिन्छ।
होइन 4 घन्टामा पुगेला नि त। भइहाल्यो नि, 4 घन्टा हिँडौँ ल दाइ।
हिँडौँ के हिँडौँ, हिँड्नै मजा भइरहेछ, गफ भइरह, यताउता भइरह, घुमघाम भए।
ल ल हिँडौँ।
मैले त गाडी त भने त्यही यहीँ थियो।
सिगानाको पुलसम्म चाहिँ गयो भने चाहिँ टेम्पो पाइहाल्छ।
ब
सिगानाको
बुढा कार्ले
मलाई चाहिँ हिँडेर गएको राम्रो लागेको छ है,
हामी यस्तो
त्यो मोटरेबल पुल के सिगानाको।
कार्किला भन्ने
जतिखेरसम्म अत्याधिक रूपमा थाक्दैनौँ त्यतिखेरसम्म हिँडौँ।
थाक्दै थाकन्नम नि।
थाक्दैन।
त्यसो त्यत्रो घिउ र ऊ पचाउनु परेन ढिँडो।
त्यत्रो मासु खाइयो, त्यत्रो चाहिँ उहाँ
ल सर्वसम्मतले पारित गरे जस्तो छ है गुरु। ल तपाईँ अब यसो त्यही हो त्यही हो, जिन्दाबाद जिन्दाबाद, त्यही हो। देउराल चोकमा गएर
चिया खाएर
चिया खाएर
बिल्कुल है।
अनि निस्किनुपर्छ बल्ल।
को चढ्न सक्छ माथि?
8,000 भने पनि चाहिँ केही फरक पर्दैन क्या।
सुनमा सुगन्धको
सुन्नु
एउटाको 1000 भनेको होइन चल्छ क्या त्यहाँ।
5,000 है।
5040, त्यो 40 रुपियाँ के को फेरि?
पानीको होला क्या।
अब त्यत्रो त ल्याएन, पानीको किन लिने फेरि?
अनि म जस्तो अरू भएको भए तिमीले 40 रुपियाँ किन्नु भन्नु
यी
पानी हो
5।
ले
ल ल्या
ओकी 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 पानी फेरि यो अघि खाएको जस्तो होइन, पञ्चमुला।
पञ्चमुला
ए यहाँ हेर्नु यता के
हजुर त्यही त नि
कोसेली
कसैले अरू छ त यहाँ
ल आइरहेको त यहाँ।
टिपिरहेको छ भट्ट।
कस्तो भयो अरे सर खाना?
खाना त यो आशा कस्तो भने one of the best lunch I have ever ate के।
ओहो
I have traveled many nations, I have traveled over the country many times, but I haven't ate this type of tasty, this type of local and delicious food yet.
ओहो
के हो क्या बासा त?
दामी दामी।
It's wonderful. It's wonderful. The credit goes to him, the manager.
हजुर ल एक्सपिरियन्स चाहिँ मजाको एकदम आयो दाइ। हेर्नुहोस् तपाईँले अब हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने त्यो जुन चाहिँ तपाईँको तरिका थियो, जुन चाहिँ आइटम थियो, जुन चाहिँ तपाईँको सत्कार गर्ने त्यो कला थियो, त्यो कुराहरूलाई कहिले नहताइकन तपाईँको त्यहाँ चाहिँ आउने पाहुनाहरूलाई हामीलाई जस्तै खुसी बनाउनुहोस्। यो चाहिँ हामी तपाईँलाई आग्रह पनि गर्न मन लाग्यो।
त्यसरी चाहिँ क्या छ हाँसो?
यताबाट जाउँ, यताबाट जाउँ। कता कता? बागलुङ त यता हो कि? ल ल ल, हामी चाहिँ अब यहाँ चापाखर्कतिर झरिरहेका छौँ। चापाखर्कमा अब त्यहाँ पुगेर बादल हटेछ भने सिनारियो चाहिँ बबाल सिनारियो त्यहाँबाट पनि देख्न पाउनुहुनेछ। माथि चाहिँ बादल छेकेको कारणले देख्न पाइएन। हामी अहिले मोटर बाटोलाई छोडेर सर्टकट वे चाहिँ प्रयोगमा लिइरहेका छौँ। पुगिन्छ कहाँ त्यो भन्ने थाहा भएन खासमा, जे होस् पुगिन्छ कि भन्ने अनुमानसहित हामी चाहिँ तलतिर झर्दै गरेको अवस्था हो।
मरेको छैन तर पुगिन्छ।
पुगिन्छ, चिप्लो छ, प्यार चाहिँ निस्किनुपर्छ।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो।
फेरि पनि सर्टकट जानकै लागि दादाले यहाँ चाहिँ वेट गरी बसिरहनु भएको छ सिग्नलको लागि। यस धन्यवाद छ। ल बस, जुत्ता हेर्नु न, जुत्ता धन हो, जुत्ता धन हो, ब्याग धन हो, मान्छे धन हो।
हाम्रो दादा पुरै डन पारामा हो।
मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पात झरी जाउन औला, तर कोही अगाडि हात जोडिन्न, यी हात
टक हामी चाहिँ यो ओके उतै त हो घर ससे घर।
त्यो के अरे त्यो स्कुल
ल ससे घर चाहिँ ठ्याक्कै यहाँ हेर्नु ल, म जुम तानिदिन्छु ल, जुम तानिदिन्छु है म।
के भन्छ कि सर त्यसलाई के भन्छ सरले?
ओ यो रातो घर छ नि, हो यो घर हो ससे घर।
रातो छ नि।
कहाँ?
उयो यहाँ नआउनु यो ल जुम तानेछ ल हेर्नु,
ऊ उहाँ रातो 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 रङको त्यो स्कुल छ नि।
त्यो माथिपट्टिको
ए देउले खाने रहेछ त्यो त, देउले खाने रहेछ त,
देउरे खाने हो कि
देउले खाने त्यो भयो दादा। यो खोल्सा खाने, खोल्सा ओल्दै सर्लिङ हो क्या यो?
सुन त
राई डाँडा यता होइन?
राधा।
म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न।
ल यहाँनिर चाहिँ ल सम्धिनीहरूको यहाँ चाहिँ छ, आउनुहोस् है, तपाईँहरूलाई स्वागत गरिरहेको छ। बोतल टक्क राखेर। यो त तल्लो बाटो जानु हुँदैन यार, कहाँ तल्लो पनि यार। ल बधाई छ तपाईँहरू सबैजनालाई, आफ्नो यात्रा काथेखोला गाउँपालिकामा प्रवेश गराउँदै हुनुहुन्छ। काथेखोला गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ है। हामीले चाहिँ आजसम्मको ट्रेकमा चारवटा गाउँपालिकाहरूलाई प्रवेश गर्दै यहाँको उडाउँदो पर्यटकीय गन्तव्यलाई छुँदै अनि हेर्दै यहाँको क्यामेरामा कैद गर्दै हामी चाहिँ यो चापाखर्कमा आइपुगेका छौँ। चापाखर्क एकदमै मनमोहक र सुन्दर दृश्यसँग यसको राम्रो परिचय छ, परिचय बन्न पुग्छ र हल्का पानी पनि पर्न आँटेको छ। हामी चाहिँ जैमिनी नगरपालिकालाई क्रस गरिसक्यौँ। अब बिउ पर्छ काथेखोला गाउँपालिका 5-6 बिउ पर्यो भने पारी देखिन्छ काथेखोला गाउँपालिका 3 धम्जा तङ्ग्राम। त्यहाँदेखि थुप्रै लामो लामो दृष्टिले हेर्दाखेरि थुप्रै दृश्यहरू देखिन्छ। यहाँ चाहिँ एकदम मजाको छ होइन। यहाँको भिडियोहरू त पहिला पनि हेरिसक्नु भएको छ।
यहाँबाट गाडी यहाँ आइसक्छ क्या।
मस्त बसिरहेको थियौँ तर लास्टमा चाहिँ यो पानी चाहिँ डिस्टर्ब गरेको अवस्था। हामी भने घरतिरै लागेको। सेल्टर आजको सेल्टर रेस्ट चलिरहेको छ होइन त। ल साथीहरू, हामी चाहिँ यहाँनिर चाहिँ 6 बजीसम्म रेस्ट गऱ्यौँ। यहाँ पानी पनि पर्यो त्यही कारणले गर्दाखेरि। र अहिले भने गाडी आएको छ, गाडीमा चाहिँ अगाडि पछाडि यसो एडजस्ट भएर जाने होला होइन अकाउन्टेन्ट सर। अब त्यही चाहिँ गर्दैछौँ हामीले, सोही अनुसार काम चलिरहेको छ, त्यही अनुसार प्र्याक्टिस चलिरहेछ। अन्तत हामी चाहिँ अब गाडीमा चढ्यौँ, गाडीमा जानुपर्ने भयो होइन। सिटको कारणले गर्दाखेरि कोही अगाडि पछाडि ठिक छ। ल ल यात्रा शुभ रहोस् है त।
ल गुरुदेव,
अब हाम्रो अवस्था यस्तै रह्यो। दाजु कता हो? Hello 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 hello
ल hello Krishna दाइ, त्यहाँ यसो दुई शब्द।
ल ल ल ल, हामी चाहिँ अब जान्छौँ। ल
ल जाऊ ल, खै गुरु खै।
ल हामी चाहिँ
उडाएर यता आउला।
ओहो, मुढामा
त्यो धेरै ठुलो आँखा नगरे, ठुलै आउने गरौँ ल।
मुढामा साँच्चै हो। ल अन्त त अब हामी चाहिँ यस्तो चलन छ होइन, चलन चाहिँ गजब छ हाम्रो यो चाहिँ।
हामीतिर लागि हामी होइन।
अब हामी यो जैमिन नगरपालिका 3 दमेकको, अनि दमेकको यो के चौरी हो, चापाखर्कबाट हामी बागलुङतर्फको यात्रा गरेको साथीहरू।
चापाखर्क
यो हेर्दाखेरि यो कसैले पनि do not try this at home at anywhere, कहीँ पनि ट्राई नगर्नु होला होइन। हाम्रो चाहिँ आज अलिकति इमर्जेन्सी भएको कारणले चाहिँ यो अवस्थामा हिँड्नु परेको छ। जस मजा आइरहेछ।
रेसा भिलेजको
कता मोबाइल पनि खस्ने, मान्छे नि खस्ने, मान्छे खस्ने त हामीलाई त ठिक ठाउँमा पारियो।
के पानी आएकै छैन। चिया बगान त्यही हो।
हो यही चिया बगान बौरोमा छौँ है हामी, काठेखोला गाउँपालिका 7 रेसाको बौरो भन्ने ठाउँमा। सुन्दर छ है यो पनि। काठेखोलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर पाए।
तपाईँले त बिहान गर्नुहुन्छ त्यही बेला त्यही गीत गर्नुहुन्छ।
हाम्रो यो यात्राको क्रममा अब पानी परे सकेपछि हामी चाहिँ रेडको सेन्टर लगाएर यो तिर्पल सिर्पलको भित्र चाहिँ छतमा बसेर आइरहेका थियौँ, तर पानी बन्द भयो, एकदम राम्रो भयो। त्यो चाहिँ एकदम प्रकृतिलाई पनि हामीले एकदम धन्यवाद दिनुपर्छ, कृतज्ञ छौँ। र यहाँनिर हामी यो सिरानाको ओह्रालो लाग्दै गर्दा एकदम सिनारीहरू गजबको देखेको छ, हरियाली अनि सबै कुराहरू, घरहरू पनि पानी परेको भएर पनि होला सफा सफा देखिएको, उज्यालो चम्किलो साइनिङ गजब छ। हामी चाहिँ मजाले चार भाइ बसिरहेछौँ, पछाडि बसेर पनि आनन्द भइरहेको छ। जस तपाईँहरू भित्र जो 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 बस्नु भएको छ नि तपाईँहरूलाई चाहिँ एकदम यो जुन यो मोमेन्ट तपाईँहरू चाहिँ यो आलिसान खोज्दाखेरि तपाईँहरूले एकदम मिस गर्नुभयो है। यो चाहिँ लागेको कुरा हो, किनभने मजा आइरहेको छ बाहिरबाट चिसो चिसो हावा अनि यो सुन्दर सिनारीको मजा लिँदाखेरि होइन। टर्न उहाँको
हेलो, हामी चाहिँ अहिले कहाँ पुगिरहेको के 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 भन्छ के गाजादह, यस्तो राम्रो ठाउँ पुगिरहेको हामी आज।
गाजाको भुँडी
तपाईँहरू जति पनि भिडियो हेर्नुहुन्छ सबलाई एकदमै के जानुहोस् भन्छु कि म, किनभने जानुहोस्, तर यसरी फर्किने बेला चाहिँ गाडीमा भन्दा नि एकदम मौसम हेरेर एकदम राम्रो प्लान बनाएर टोली पनि राम्रो लिएर जानु होला। एकदम राम्रो ठाउँ छ, तपाईँले पछुताउनुहुन्न। Thank you.
Shubham काका।
केही छैन, एकदम रमाइलो भयो होइन।
ए किस्नेले नचिनेको
मन देख्दिन जब तिमीलाई तड्किन्छ यो मेरो मन, रसालो ती नयन गुलाबी ती अधर देखेर खोइ किन लट्ठ भएछु म। तिमी हौ लाखौँको धड्कन, म पनि हुँ एक हजारौँमा। तिमी हौ लाखौँको धड्कन, म पनि हुँ एक हजारौँमा। म पनि भए विवश, तिमी पनि भयौ विवश, ए माया।
यो
नेक्स्ट कुन चाहिँ? ओए दाजु,
यस्तो हुन्छ कि
यो त सर बरु चाहिँ ज्यानलाई केही होस् ठिक छ, ज्यानलाई केही होस्, मोबाइललाई केही नहोस्।
नगरौँ।
कुरा नसालु कि के हो र नजर हो। अधर देखेर खै किन नट्ठ अधर देखेर खै किन लट्ठ भएछु म। तिमी हौ लाखौँको धड्कन, म पनि हुँ एक हजारौँमा।
क्या मोज छ यार।
तिमी हौ लाखौँको धड्कन, म पनि हुँ एक हजारौँमा। म पनि भए विवश, तिमी पनि भयौ विवश, हे माया।
पुगिसक्यो गर्दिनमा रुन मलाई पुगिसक्यो, माया लाउँदिनमा मायाको अर्थ बुझिसके, माया लाउँदिनमा मायाको अर्थ बुझिसके। आँसु कलाकार
तिमीले माग्यौ भने चन्द्रमा सामु ल्याउन सक्दिनथे, सेतो कफन ओढिदिँदा तिमी बेहुली भइदिनु, मेरो लास बोकिरहँदा तिमी बेहुली भइदिनु, यसैको मनमा मेरो रहेछ। पाउँछु भनेर जसलाई आफैलाई देखाउन सक्दिन, जसलाई आफैलाई देखाउन सक्दिन।
दिनेश सरको सकुशल लिएर छोडेका छौँ है भन्नु पऱ्यो नि।
ल सर, ल भोलि हामी
ल सर हजुर, जस्तो भयो रमाइलो भयो है सर। ल अनि सकुशल पनि लिएका छौँ हामी, सबैलाई बधाई छ है सर।
ल सर, पर्सि अफिसमा है सर।
ल ल
ल सर,
ल दिनेश सरको चाहिँ अब टिकट सकिसकेको अवस्था छ।
पिठो सकियो।
सर हजुर बाई बाई, भोलि भेटौँला, सियो।
गएर नजिक देख्न सकिन, चाहेर सकिन,
ओइ
पनि यो देखाउन सकिन, रोए पनि आँसु झार्न सकिन, यसैले होला मेरो
जय होस्।
भ्लगिङ। यतिखेरलाई अलिकति यसको रस पनि छ, हामीलाई खासै मन पर्दैन।
केटाहरू खुसी भयो त।
खाना के छ यताउति भन्छ तिनीहरूलाई। यो
बाटोमा हिँड तिमी फुलहरूकै बाटोमा
यो उयोमा लागेन चलचित्रको गीत होइन, कहिले तिम्रो पसिनामा आउँछ
आज यो टिपरी थाहा छैन खै
स्वर्गबाट झरी छस्रङ्ग छ, अङ्ग छ, बोल्ने क्या ढङ्ग छ, आहा।
मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको।
मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको।
दुईजना एकैचोटि फर्केको।
फुललाई दिन्छ सुवास, सागरलाई दिन्छ
खै
सुगन्ध
सुबास
दिन्छ। मैले त्यही भएर मन पराएको, मैले त्यही भएर,
मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको।
मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको। के हो बाह्र यार, तपाईँ यार हामीलाई चाहिँ वास्तै गर्नुपर्छ यार, के गर्छ यार मैले यार।
गीत पनि ठ्याक्कै जे हो त्यो गाउनु
तपाईँ चाहिँ हाम्रो टाइम के गर्छ यार तपाईँ बिहान। ओ आइसी आइसी, ठिक छ।
छ, ठिक छ।
उहाँ चाहिँ जस भित्रै हुनुहुन्छ,
ए तपाईँको ठिक छ के भयो?
एउटा चाहिँ जेन्जीकै चाहिँ पारामा चाहिँ उहाँ चाहिँ हुनुहुन्छ होइन।
ओ किन
ए पासा पासा
ल पासा टोली त जङ्गे टोली हो, टेन्सन नगर,
यसलाई चाहिँ मैले भोलि फोन गर्नुपर्छ यार, राम्रोसँग हालिदिनु भन्नुपर्छ यार। त्यसको महत्त्व थाहा नहुन सक्छ कि
के छ?
त्यो गिटारको चाहिँ महत्त्व थाहा नहुन सक्छ, राम्रोसँग हारेरै भन्नुपर्छ।
होइन होइन, त्यो हुँदैन।
वास्ता नगरी म गर्छु है।
I think you are planning to buy a new guitar.
छैन छैन, प्लान छैन। त्यो गिटार
अँ त्यसो भए ल है।
त्यो उता भएन, केही हुँदैन होइन
होइन, फाइन गिटार त्यही
ल हामी चाहिँ पारी ब्याकग्राउन्डमा देख्यौँ बागलुङ बजार, बागलुङ बजार आइपुग्यौँ।
I'm also ready for exchange with you.
होइन, मेरो फाइन गिटार त्यही हो। गिटार चाहिँ काम गर्दैछु म। गिटार एकदम
बागलुङको बस पार्कदेखि तिक्त्याङ जोड्ने
त्योभन्दा राम्रो लिनु पर्ने मैले त,
हजुर,
पुल चाहिँ देखिँदै थियो त्यहाँ, कटिहाल्यो।
त्योभन्दा राम्रो लिनु मैले त
होइन, यो तत्काल किन्ने प्लान छैन, पैसा छैन।
होइन, लिइहाल्छु।
त्यो लिएपछि राम्रो लिने हो।
यामाको राम्रो हुन्छ भन्छ नि है।
यस्तो हो, आफू जाने हो, अलग बजाउने, जुन चिज लाग्छ त्यही त्यसमा हो। म चाहिँ त्यो भएर
त्यो अर्को एउटा के त्यो मैले अलिक गल्ती गरेँ, मैले त्यो वाला लिनु पर्ने थियो क्या, तारवाला क्लासिकल गिटार के। मैले एकाउस्टिक लिएँ होइन, क्लासिकलमा चाहिँ त्यो तार हुँदो रहेछ नि त। त्यो
तपाईँले खासमा किन्नु त्यो
जुन भयो भने स्वर के
तार चेन्ज गर्नु मिल्छ।
साउन्डमा कस्तो फरक पर्छ?
साउन्डमा यस्तो तार चाहिँ राम्रो तार रहेछ, साउन्ड पनि राम्रो आउँछ, तर गिटारको मुख हुन्छ नि त्यो, त्यसबाट चाहिँ अर्को राउन्ड चाहिँ आउँछ।
राम्रो अँ
तपाईँ गिटार पनि त्यो नाइलोनको राख्नु राम्रो आउँछ।
मेरोमा
तपाईँको त्यस्तो छैन, त्यो फलामको छैन, त्यो छैन,
त्यसमा नाइलोन राख्नु पर्ला अब चाहिँ यार।
नाइलोन राख्नु
नाइलोन राख्दा त्यो हातमै दुख्ने कि भन्नु।
हातमा नि लच्छेदार पनि हुन्छ, प्लस हात पनि अलिक प्रब्लम हुन्छ, दुख्नै दुख्छ फेरि।
नाइलोन दुख्छ है। नाइलोन भन्दा पनि त्यो उयो हाम्रो ब्याडमिन्टन जस्तै हुन्छ होला।
दुख्दै नदुख्ने त हो त्यो हुन्छ।
मैले त्यही भएर मन पराएको।
म यहाँदेखि जान्छु, केक खान्छु अनि निस्किन्छु। मेरो भात त्यही हुन्छ, भात छ भात खान्छु, नभए चाहिँ खान्छु।
आज हिजो मासु धेरै भएको, मलाई सागलाई चाहिँ बिहान थोरै गाह्रो भएको मलाई। आज चाहिँ फलफुल खाएर
फाइबर खानु पर्यो,
फेरि
एकदम मलाई बनाउनु मन लाग्छ।
उतै बनाउनु भनौँ त, उतै बनाउनु भनौँ त।
आयो आयो हाम्रो
म्याडमलाई
ठाउँ आयो।
किन आज उनी गर्छु, फलफुलै खान्छु। हिजोदेखि त पैसा नै हामीले
गएर सुतिहाल्ने हो।
400 बज्यो।
कता
त्यो कता हिँड्छ
छोडिदिनु
कहाँ हिँडेको
खाने खाने
हिजो हामी तिनजना यता यहीँ आउँछौँ, नन्दराम छन् होइन, नन्दराम दादा म तिनजना यहीँ छौँ त।
मेरो
नानी होला लास्टमा पैसा दिने म, लास्टमा त हामीलाई छाउनै पऱ्यो नि।
गोविन्द सर, गोविन्द सर यहाँदेखि खाना भन्नु पर्यो। लग्यो त्यहाँ पुगाइसक्यो खाना। अहिले भर्खर सँगसँगै अझै ठुलो बनाइदिन्छ।
नानी
मलाई सोध्नु पऱ्यो नि पहिला त।
दादा हाम्रो अफिसियल रेडियो पार्टनर
एमडी टिमको तपाईँ नम्बर छैन?
सायद नौसम्म म म्याक्सिमम्
छैन यार।
चिया खान
ए ल हेर है, अब यहीँबाट सल्टिने होला।
चिया खाएर छुट्टिने होला।
होइन, मलाई मजा लाग्यो।
ल हामी चाहिँ सर्लक्क लाएर बागलुङ बजार हाम्रो दिदी बहिनी प्रगति प्रतिभा प्रेस बेकरीमा आइपुग्यौँ। अब सायदै हामी अब यहाँनिर चाहिँ हामी थोरै चायपान कार्यक्रम र समीक्षा पनि हुन्छ होला जस्तो लागेको छ मलाई चाहिँ। ल सर, अब यहाँ हाम्रो डेस्टिनेसन, फाइनल डेस्टिनेसन यही भयो। ल खै त ए गुरु ल्याउनु ब्याग। ल कस्तो भयो यात्रा सर? अहिले गाडीको यात्रा
यात्रा चाहिँ ठिकै राम्रै भयो।
ठिकै भयो है। ल ल ल्याउनु ल्याउनु, ल ल्याउनु गुरु, नन्दला गुरु।
ल गुरुदेव, एकदम रमाइलो भयो यात्रा है।
ल रमाइलो भयो, रमाइलो भयो, गजब है, धन्यवाद है हजुरलाई। ल गुरु, ल आउनु जाऊ। ल अर्थ मन्त्रालयबाट के के छन् है। ल हामी चाहिँ भेट्दै छिर्मै।
एकछिन पख्नु, कति उठेको थियो?
33 भएको उठ्ने रहेछ त्यसमा, 33 उठ्ने भयो।
हाम्रो यो दिदीबहिनीमा चाहिँ अन्तिम हाम्रो
रातो चाहिँ चिनी नभएको है।
आजको फेरि एउटा एक लेभल थोकाएर समापन गरौँला होइन, के छ?
यो चाहिँ यो दुईटा भनेको थियो, तिनवटा बहिनी, यो दुईटा होला। यो चाहिँ यो एउटा बढी भयो।
लिनु
लेमन टी खाने हो।
अन्डा ल्याउनुहोस् एउटा।
घिउ हालेको दिनु,
एउटा होइन, सबैलाई ल्याऊ
म त खाइनँ,
भाइ। दुईवटा खाने
म खाइनँ, म त त्यो ढिँडोले ध्वस्त भइसकेको छु।
दुईटा।
हामी चाहिँ एकदमै अन्तिम चरण। ल वाइफाई, ल वाइफाई, ल ल अन्तिममा हाम्रो चाहिँ यसरी समापन हुँदैछ, भइसक्यो। अब हामी 24 घन्टे यो यात्राको क्रममा धेरै खाले कुराहरू गरियो र गाह्रो साह्रो पिरो के के भएछन् भने सबैले चाहिँ माफ गरिदिनु र दर्शकहरूले पनि माफ गर्नुहुनेछ। हामी भने एकदम मजाले सर्लक्क लाएर हाम्रो यात्रा कम्प्लिट गरेर मजाले घरमा सकुशल पनि आइपुग्यो। अब हामी यहाँबाट छुट्टिनेछौँ र अन्य भिडियोहरूमा हामी भेट्दै गरौँला। बाँकी चाहिँ हाम्रो मिस्टर खिनम्यान युट्युब च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट भने छोड्न पटक्कै नबिर्सनुहोस् र हामी बिदा हुन्छौँ। अरू भिडियोमा भेट्दै गरौँला। Bye bye, take care, bye bye गरिदिउँ न एकचोटि सबैले। बाई। ल।